नभएर आज तपाईँहरूले मेरो जातिको, आज म यो भाषण भन्दिनँ, मेरो जातिको अगाडि आएर मैले आज एक दुई शब्द बोल्न पाउँदाखेरि मलाई एकदमै खुसी लागेर आएको छ। सर्वप्रथम यो जातिलाई विश्वकर्मा भनेर सबैले चिनिन्छ। एक दिन मेरो साथीले, म अलिकति तपाईँहरूलाई समय लिन चाहन्छु, मेरो साथीले मलाई आफै भन्नुभयो, तपाईँहरू त विश्वकर्मा हो, किन तपाईँहरूलाई विश्वकर्मा भनेको भन्नु जान्नुहुन्छ तपाईँले भन्दाखेरि मैले गर्वसित भने, म विश्वकर्माको सन्तान भएको कारणले गर्दाखेरि हामीलाई विश्वकर्मा समाज, विश्वकर्मा भनेर चिनिन्छ भन्दाखेरि मेरो साथीले मलाई भन्यो, होइन। मेरो साथी थियो भोटे, उहाँले भन्नुभयो, होइन। एउटा टिबेटनले भन्नुभयो, तपाईँले तपाईँको जाति चिन्नु भएको रहेन रहेछ। जब मान्छे एउटा प्रिमिटिभ एजमा थियो, जब मान्छे ओढारमा बस्थ्यो, त्यति बेला मान्छेले सिकार गरेर खान्थ्यो। र आज आएर हामी डेभलपमेन्ट भएर, आज हामी सिभिलाइजेसन भएर यो अवस्थामा पुग्यौँ, जुन अवस्थामा हामीले आफै पकाएर खान सिक्यौँ, आगो निकाल्न सिक्यौँ। र आज एक वर्ष मान्छेले त्यति बेला अन्न बाली उमार्नु सिक्यो, अन्न बाली हाम्रो मान्छेले उमारेर खानु सिक्यो। तर अन्न बाली गर्दाखेरि, अन्न बाली लाउँदाखेरि त्यहाँनिर टुल्सको जरुरी पर्थ्यो अरे। टुल्स, जुन टुल्स काँटा कोदालो, त्यसको जरुरी पर्थ्यो अरे। त्यति बेला एक वर्ष अन्न बाली उमार्नुको लागि हाम्रो मान्छेमाथि सम्पूर्ण डिपेन्ड गरेर हँसिया, कोदालो, काँटा बनाउन दिन्थ्यो अरे आरनमा ल्याएर। र हाम्रो मान्छेले विश्वाससँग एक दिन पनि बाहिर नगइकन एक वर्षको अन्न बाली उठाउनुको लागि विश्वासले हाम्रो मान्छेले हाम्रो आरनमा हाम्रो बाजे बोजूले काम गरेर उनीहरूको औजार दिँदाखेरि, टुल दिँदाखेरि, त्यो टुल्सको डिपेन्ड गरेर उनीहरूले अन्न बाली उमारेको कारणले गर्दाखेरि, हामीले विश्वासले काम गरेको कारणले गर्दाखेरि तपाईँ हामीहरूलाई आज विश्वकर्मा भनेको रहेछ। मैले सुन्नमा आयो, म आफै खुसी लाग्यो, अरे हामीलाई त विश्वकर्मा त त्यसो पो भन्दो रहेछ, अझै मजा लागेर आयो। आज मैले मेरो व्यक्तिगतमा मैले खोज्दै खोज्दै जाँदाखेरि आज गोर्खा भनेर हामीलाई चिनिन्छ र गोर्खा वीर छ अरे। के को लागि वीर छ भन्दाखेरि हामीले खुकुरी नबनाएको भए सायद वीर हुने थिएन होला गोर्खा। हेर्नुहोस्, हाम्रो खुकुरी हो, हामीले खुकुरी, हाम्रो खुकुरी आज हामी कामी भएर अगाडि बढ्नुपर्छ। हामीले खुकुरी नभएको भए, नबनाएको भए आज विश्वले हामीलाई चिन्न थिएन। तर के गर्नु, अफसोस, तपाईँ र हाम्रो खुकुरी अरूले लानु खोज्दैछ। हेर्नुहोस्, झगडा गर्ने तपाईँ र मेरो काम हो। अब हाम्रो मादल खोसिँदैछ, हेर्नुहोस्, मादल खोसिँदैछ तपाईँ र मेरो, त्यसलाई जगेडा तपाईँ र हामीले गर्नुपर्छ। हेर्नुहोस्, मलाई आशा लाग्छ आज दार्जिलिङमा यत्रो भव्यमा तपाईँहरूले पनि मादल र खुकुरीको तपाईँहरूले जगेडा गरिदिनुहुन्छ भनेर। हेर्नुहोस्, कस्तो अचम्म विडम्बना। हामीले मूर्ति बनाउँछौँ, हामीले मूर्ति बनाउँछौँ, मूर्ति बनाएर जब मन्दिरमा जौ र तिलले हालेपछि तपाईँ हामीलाई पस्नै दिँदैन। के हो यो? मूर्ति त हामी बनाउँछौँ नि। हेर्नुहोस्, विडम्बना यस्तो छ तपाईँ र हाम्रो। आज हामी सानो जात भएर अवहेलना भएको छ। हेर्नुहोस्, किन अवहेलना भयो हेर्नुहोस्। आज मैले मेरो सहयोगबाट म जुन पोजिसनमा बसेर मैले तपाईँहरूलाई एउटा सानो एउटा मैले भवन बनाउन मैले तपाईँहरूलाई एउटा सहयोग गर्न पाएँ, त म अति नै खुसी छु। तपाईँहरूको दार्जिलिङमा तपाईँहरूको प्रेसिडेन्ट, अनेस्ट प्रेसिडेन्ट, तपाईँहरूको सेक्रेटरी हेम बराइली अनि रुबेन खतानी जस्तो मान्छेले मलाई आएर भन्नुभयो, जति बेला मेरो लास्ट फ्लाइट, मेरो 2 बजीको फ्लाइट थियो कलकत्ता जानुपर्ने, त्यति बेला रुबेनजीलाई मैले फोन गरेँ, रुबेनजी मलाई यस्तो यस्तो डकुमेन्ट चाहिएको छ, तपाईँ के आउनु सक्नुहुन्छ भन्दाखेरि पानी परिरहेको थियो कालिम्पोङमा। त्यो बेला बेलुका रुबेन भाइ आएर मलाई फोन गर्नुभयो, दाजु मैले डकुमेन्ट ल्याइदिएँ त म कहाँ छोड्नु भन्दाखेरि मैले एउटा दोकानमा छोडिदिनुहोस्, त्यो तपाईँ फर्किनुहोस् भन्दाखेरि उहाँले त्यो डकुमेन्ट दोकानमा छोड्यो। मैले त्यो लिएर गएर आज मैले तपाईँहरूको एउटा सानो तपाईँलाई मैले एउटा हेल्प गर्नु सकेँ सरकारबाट ल्याएर। तपाईँहरूको यो 5 लाखको एउटा गभर्मेन्टले दिनुभएको छ तपाईँलाई, युथ एफेयर्सले दिनुभएको छ, 2 लाख अगावै तपाईँहरूले पाउनुभएको छ। अब यसको युटिलाइजेसन पाएर अब तपाईँहरूको 3 लाख लिएर म फेरि तपाईँहरूको सामने ल्याइदिन्छु। आज तपाईँ र मैले गर्ने काम मैले देखेको आज।
तपाईँ र मैले गर्ने कामहरू चाहिँ के के रहेछ भन्दाखेरि चाहिँ गभर्मेन्टले तपाईँ हामीलाई धेरै किसिम दिएको छ। हेर्नुहोस्, आज तपाईँ र हामीले खोजेको छैनौँ रहेछ। हामी सिड्युल कास्ट भएर बसेको छौँ, सिड्युल कास्ट सर्टिफिकेट बनायो, स्टाइपेन्ड थाप्नु र अनि सरकारी नोकरीको लागि हामी लेखापढी गर्नुमा मात्रै, एज रिल्याक्सेसनको लागि मात्रै हामी सीमित भयौँ। किन भन्नुहोस्? कामीले छुएको, अहिले गीत पनि सुनिन्छ, कामीले छुएको पानी खाँदैन भन्ने सुनिन्छ त्यो कुरो। पहिला हामीले यो पनि सुन्यौँ, अहिले गीत पनि छ। हेर्नुहोस्, हामी त्यो गीतमा नाची पनि रहेको हुन्छ, त्यो कसले लेख्यो, कहाँ भर्सना छैन त हामीसित। हेर्नुहोस्, मादल बज्यो नाच्यो हामी, तर त्यो गीतले के भन्दैछ, त्यहाँ कसले रचना गर्दैछ त्यो गीत, त्यो तपाईँ हामीले सोच्नुपर्छ। हेर्नुहोस्।
ओम भद्रं कर्णेभ्यः देवी भद्रं पश्येमाक्षभिर्यजत्रा स्थिरैरङ्गैस्तुष्टुवांसस्तनूभिर्व्यशेम सदामिन्नु शरदो जन्ति देवा यत्र नस्रकापुत्र पितारो भवन्तु मध्य दुर्गान्तो अदिति गौरदेति अन्तरिक्ष अदिति मातः सपिता सपुत्र विश्वदेवायो अदिति जन्मितमा तव शान्ति अन्तरिक्ष गुण शान्ति पृथिवी शान्ति राप शान्ति वनस्पताभ्यो शान्ति विश्वदेवाभ्यो शान्ति सर्वगुणाभ्यो शान्ति ओम शान्ति देवाभ्यो शान्ति नमः।
मैले लाएको चुरा राम्रो, यो चुरीको रूपै राम्रो, यो चुरीको रूपै राम्रो, यो चुरीको रूपै राम्रो।
आदरणीय दर्शक महानुभावहरूलाई दार्जिलिङ विश्वकर्म समाजको तत्त्वावधानबाट आयोजित गरेको यस विराट विश्वकर्म पूजामा सर्वप्रथम स्वागत एवं अभिनन्दन टक्राउन लागिरहेका छौँ। सर्वप्रथम त विश्वकर्म भगवान को हो त भन्ने विषयमा भन्नुपर्दाखेरि चाहिँ सृष्टिकर्ता ब्रह्माजी भगवान विष्णुको नाभि कमलबाट चाहिँ ब्रह्माको उत्पन्न भएका हुन्। अनि ब्रह्माजीको आठवटा छोराहरू छन् भक्त। ती आठवटा छोराहरूमध्ये चाहिँ एउटा छोराको नाम चाहिँ वसु हो। अनि वसुको छोराको नाम चाहिँ वास्तुदेव हो। वास्तुदेवको पत्नीको नाम चाहिँ अङ्गिरसी हो। अनि भगवान विश्वकर्माको पिताको नाम चाहिँ वास्तुदेव हो भने माताको नाम चाहिँ अङ्गिरसी हो। अनि विश्वकर्मा पूजा चाहिँ कहिलेदेखि सुरु भयो त भन्दाखेरि सत्ययुगमा, सत्ययुग, द्वापर युग, त्रेतायुग र कलियुग चारवटा युगहरू छन् भक्त। सत्ययुगमा चाहिँ राजा पुरुरवा नाम गरेको राजाले चाहिँ 12 वर्षसम्म चाहिँ हवन गर्दछन्, भगवानको पूजा गर्ने गर्दछन्। शिवजीको हवन गर्दाखेरि त्यो 12 वर्षसम्मको हवन कुण्डलाई चाहिँ भगवान विश्वकर्माले निर्माण गरेका थिए। अनि 12 वर्षसम्मको त्यो हवन कुण्डलाई निर्माण गर्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ विश्वकर्मालाई ब्रह्मा, विष्णु, महेश सम्पूर्ण देवताहरूले आशीर्वाद दिए बमोजिम चाहिँ सत्ययुगदेखि नै भगवान विश्वकर्माको पूजा हुँदै आएका छन् त भक्त। अनि त्रेतायुगमा भगवान विश्वकर्माले सुनको लङ्का बनाए। द्वापर युगमा हस्तिनापुरको निर्माण गर्नुभयो भगवान विश्वकर्माले। कलियुगमा पनि खाण्डो प्रदेश जुन हस्तिनापुरको निर्माण गर्नुभएका छन् भगवान विश्वकर्माले। विश्वकर्माको बारेमा विशेष गरी हाम्रो सप्तशती चण्डी जुन ग्रन्थ छ, सप्तशती चण्डीको अध्याय 2 को 27 र 28 श्लोकमा चाहिँ यसो भनेका छन् कि सप्तशती चण्डीमै भगवान विश्वकर्माको वर्णन गर्नुभएका छन्। अङ्गुली एकरत्नानि समस्तं स्वाङ्गलेषु च विश्वकर्मं ददास्तु परशु यति निर्मलम् अस्त्राणां सभानि ततः ध्ययोदानसनम् अम्लाना पङ्कजमाला शिरमसुं चापरम्। यसको अर्थ हुन्छ र माता भगवान विश्वकर्माले चाहिँ माता भगवती चण्डिकाला देवीलाई चाहिँ हातमा लाउने चाहिँ सुनको औँठीहरू दिएका छन्, निर्मलभन्दा निर्मल बन्चरो प्रदान गर्नुभएका छन्, शिवजीको त्रिशूलको निर्माण गर्नुभएका छन्, ब्रह्माजीको कमण्डलुको निर्माण गर्नुभयो, इन्द्रले बनाएको दधिचीको हाडको निर्माण गर्नुभयो। र यसै कारणले गर्दाखेरि चाहिँ ती भगवती माता चण्डिका देवीलाई भगवान विश्वकर्माले सम्पूर्ण शस्त्र अस्त्रहरू दिएका छन् भक्त। यसो गर्दाखेरि ती शस्त्र अस्त्रको कारणले गर्दा चाहिँ विश्वकर्मा भगवानले दिएको शस्त्र अस्त्रको कृपा अनुसार माता भगवती चण्डिका देवीले चाहिँ शुम्भ निशुम्भ, चण्डमुण्ड, चिक्षुर, चामर, धूम्रलोचन, निशुम्भ, रक्तबीज आदि राक्षसको चाहिँ संहार गर्नुभएका छन्। र यसै कारणले गर्दा भगवान विश्वकर्माको चाहिँ योगदान चाहिँ अति महत्त्वपूर्ण भएर गएका छन् भक्त। अनि भगवान विश्वकर्माले विष्णुको सुदर्शन चक्र, जुन भगवान विष्णुको सुदर्शन चक्रको निर्माण पनि भगवान विश्वकर्माले गर्नुभएका छन्। आज टिबेटन भाषामा हेऱ्यौँ भने टिबेटन भाषामा एवा पाल्दे चाबे लामा रिम्पोचे दागी डिम्प देना जेना सो हिदम तेचो चेम्पो राखेन जो रामो तुन्जे काला रे छन्मो रामु आजा ताजा तुन्जे रुलु रुलु हम जु हम। टिबेटन धर्ममा पनि अझै पाली भाषामा खामहरू भन्छन् भक्त। पाँच थरीको खाम हुन्छन्, सिङखाम, मेखाम, छुखाम, मेखाम र च्याखाम। सिखाम भनेको फलाम, सुखाम भनेको माटो, छेखाम भनेको पानी, मेखाम भनेको आगो, च्याखाम भनेको काठ। अनि भगवान विश्वकर्मा चाहिँ विशेष गरी सिखाम, फलाम र च्याखामको देवता हुनुहुँदछन्। र त्यसै कारणले गर्दाखेरि भगवान विश्वकर्माको विषयमा कुरा गर्नु पर्दाखेरि भक्त र उहाँको योगदान धेरै छन्। र रामायणमा पनि आज हामीले वाल्मीकिले लेखेको रामायण जस्तो ग्रन्थलाई अध्ययन गर्यौँ भने चाहिँ जब त्यो राम र जब त्यो ठुलो समुद्र हुन्छन् र त्यति बेलाको समयमा माता सीतालाई भेट्नु जाँदाखेरि चाहिँ राम सेतुको निर्माण चाहिँ विश्वकर्माको पुत्र चाहिँ नलले गरेका थिएन। र महाभारतमा पनि कुन्तीको पुत्र हेऱ्यौँ भने कुन्तीको पुत्रको नाम चाहिँ हो कर्ण हो। कर्णको जब जन्म भएका थिए भक्त, कर्णको जन्म हुँदाखेरि ऊ सुतपुत्र भएका थिए। सुतपुत्र हुँदाखेरि चाहिँ कर्णलाई चाहिँ अधिरथीले चाहिँ उसलाई योगदान दिएका, अधिरथीले चाहिँ उसलाई पालन पोषण गरेका थिए। जन्मिँदाखेरि कर्णको पनि कानमै कुण्डल, सुनको कुण्डल र छातीमा चाहिँ विशेष गरी त्यो वक्ष, छातीमा पनि उहाँले चाहिँ कहिले नओइलाउने त्यो कवच प्राप्त गर्नुभएका थियो। त्यो पनि भगवान विश्वकर्माको कृपा अनुसार पाएका हुन्। अनि देवताहरूमा सबैभन्दा रिसाउने परशुराम नाम गरेको ऋषिको हातमा भएको खड्ग, जसलाई अङ्ग्रेजीमा स्किमिटर भनिन्छ भक्त, त्यो पनि भगवान विश्वकर्माले नै बनाउनु भएका थियो। अनि इन्द्रको दधिचीको हाड, वृत्रासुर नाम गरेका राक्षस हुन्छन्, ती राक्षसको पनि दधिची गरेको हाड चाहिँ भगवान विश्वकर्माले नै बनाउनु भएका हुन्। अनि भगवान विश्वकर्माले धेरै निर्माणहरू गरेर जानुभएका छ भक्त। विशेष गरी चाहिँ भगवान विश्वकर्माले चाहिँ द्वारिका नगरीको निर्माण गर्नुभयो, शिवजीको रथको निर्माण गर्नुभयो। भगवान विश्वकर्माले श्रीमद् भागवत महापुराणको आज हामीले 10औं स्कन्ध र पूर्वार्ध र उत्तरार्ध जस्तो ग्रन्थलाई हेऱ्यौँ भने चाहिँ श्रीमद् भागवत महापुराणको पूर्वार्ध ग्रन्थमा कृष्णको चरित्र पाउँदछन्। र आजको दिनमा चाहिँ विशेष गरी चाहिँ विश्वकर्मा पूजाको दिन चाहिँ गोवर्धन पूजा पनि हुने गर्दछन् भक्त। किन भन्दा चाहिँ भगवान विश्वकर्मा गोवर्धन पूजा हुने गर्दछन् र त्यो गोवर्धन पूजा पनि हुने गर्दछन् भक्त। त्यसै कारणले गर्दाखेरि भगवान विश्वकर्माले कृष्णको तलाउको पनि, गोपीको तलाउ पनि निर्माण गर्नुभएका छन्। र त्यसरी नै आएर आज हामीले एउटा मन्दिर छ, उडिसामा एउटा मन्दिर छ, त्यसको नाम चाहिँ जगन्नाथ टेम्पल भन्दछ। जगन्नाथ बाबाको माथि शिरमा हेऱ्यो भने एउटा सुदर्शन चक्र छ। त्यो सुदर्शन चक्रलाई हेऱ्यौँ भने जुनै पनि जग्गाबाट हामीले त्यसलाई हेऱ्यौँ भने त्यो आफूपट्टि फर्किएका हुन्छन्। त्यो वास्तुशिल्पी कला हो। विश्वकर्मा भन्नाले अब विश्वकर्मा शब्दको व्युत्पत्ति विश्व जो कर्म, विश्व भनेको चाहिँ ब्रह्माण्ड हो, कर्म भनेको चाहिँ संस्कृतको तत्सम शब्द हो। बि शब्द कसरी उत्पन्न भयो त भन्दाखेरि चाहिँ बि भनेको संस्कृतमा पाणिनीले लेखेको अष्ट अध्याय जस्तो ग्रन्थलाई हेर्दाखेरि चाहिँ बि भनेको चाहिँ उपपद्यमान्य बकारस्य दन्त ओष्ठम, ब भन्ने शब्द चाहिँ हाम्रो ब भन्ने शब्द चाहिँ दाँत र ओठबाट निक्लिन्छ। स भनेको लास, यो पार्श्विक वर्ण हो, यसको नाइटोबाट उत्पन्न हुन्छ विश्व। व भनेको पनि व, क भनेको अकुह विषानी यानि कण्ठा, क भन्ने शब्द घाँटीबाट निक्लेर क अकुह विषानी यानि कण्ठा, विश्वकर्मा। म भनेको चाहिँ यमगणस अनुनासिक वर्ण हो। यसै कारणले गर्दा यो पाँचवटा सूत्र अनुसार भगवान विश्वकर्माको व्युत्पत्ति भएर गयो। र बेस अफ इलिमेन्ट, यसलाई डेरिभेसन, व्युत्पादनको हिसाबले हेर्दाखेरि चाहिँ बेस अफ इलिमेन्टमा विश्व लागेर आधै तत्त्वमा चाहिँ कर्म लाग्दाखेरि चाहिँ विश्वकर्मा शब्दको व्युत्पन्न भएर गएका छन्। यसै कारणले गर्दाखेरि चाहिँ सम्पूर्ण टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई भगवान विश्वकर्माले कल्याण गरोस् अनि नवरात्रिको धेरै धेरै शुभकामना भन्दै हामी दार्जिलिङ विश्वकर्मा समाजको तर्फबाट तपाईँहरूलाई साधुवादम, साधुवादम प्रकटम करिष्यामि।